मेरो कथा, मेरो कथा।
भाग्यले डोड्याउन नसकेका मेरा जीवनका गोरेटोहरू, जीवनले कतै भेटाउन नसकेका मेरा टाढा टाढाका यादहरू, कहिले रोएर कहिले हाँसेर जीवनका यी उराट लाग्दा बाटोहरूमा म एक्लै भौतारिरहे। कहिलेकाहीँ उकाली चढे, कहिले फेरि ओह्राली झरे। झर्दै झर्दै जाने र भेटिने बेसीहरूमा आफ्ना जीवनका कथाहरू आफै सँगालेर हिँडिरहे। जीवन एक यात्रा, जीवन एक बाटो र जीवन एक दोबाटो पनि रहेछ। जब दोबाटोमा पुगे तब आफ्नै बाटो भुलेर अर्को बाटोतिर हिँडे। हिँड्दा हिँड्दै टाढा पुगेपछि थाहा पाए मेरो बाटो त फर्केर जानु पर्ने रहेछ। फर्कन खोजे, समयले, भाग्यले, नियतिले मलाई फर्कनै दिएन र तिनै फर्केर आउन नसकेका मेरा झझल्कोहरू, यादहरू, मेरा मनका तरेलीहरू, मेरा मनका आवेगहरू र तिनै मनका संवेगहरू आफूसँग सम्हालेर म आजसम्म निरन्तर हिँडिरहेको छु। डियर कल्याण, कहिले फर्केर हेर्छु आफ्नो अतीतलाई, कहिले आफै खोतल्छु आफ्ना अतीतका चलचित्रका पर्दामा देखिने जस्तै दृश्यलाई र भेट्छु कतै छुटेका यादहरू र भेट्छु कतै हराएका मेरा सम्झनाहरू। तिनै सम्झनालाई आज शब्दमा उतारेर तपाईलाई पठाइरहेको छु। थाहा छैन यो कहिले तपाईको आवाज मार्फत लाखौं लाख मानिसले सुन्छन्, मलाई थाहा छैन, तर निरन्तर लेखिरहेको छु म मेरो कथा। मेरो नाम सागर महर्जन हो। मेरो जन्म विक्रम सम्वत 2045 साल भदौ 18 गते काठमाडौँ उपत्यका भित्रको कीर्तिपुरमा भएको हो। पाङ्गाको नजिकै मेरो घर छ। म घरको तेस्रो सन्तान। म पछि एक भाइ, जम्मा 4 जनाको सन्तान। मेरो बुबा आमा, त्यसमा पनि मेरो बुबा पेसाले डकर्मी हुनुहुन्थ्यो। असाध्यै राम्रो कला थियो मेरो बुबाको। मान्छेहरू खोजी खोजी घरमा आउँथे। इमान्दारिताको पराकाष्ठा भित्र रहेर बुबाले आफ्नो मेहनत गर्नुहुन्थ्यो। त्यसैले सबैले राम्रो मान्थे। फलानाको छोरा भनेपछि हामीलाई माया गर्थे, सम्मान गर्थे। इमान्दारिता पनि ठूलो सम्पत्ति हो भन्ने कुरा मेरो बुबाले हामीलाई सिकाउनु भएको थियो। बुबा भन्नुहुन्थ्यो, अचेल मान्छेसँग जब पैसा हुन्छ तब मान्छेलाई सम्मान गर्छन्, तर त्यसो होइन। इमान्दारिताले कहिलेकाहीँ पैसालाई पनि जित्छ। हामीलाई गर्वको अनुभव हुन्थ्यो। बुबाले कहिल्यै पनि कसैको केही लिनु भएन, बरु उल्टा दिनुभयो। त्यसैले बुबाप्रतिको गर्वलाई मनमा बोकेर हामी सानोमा स्कुल जान्थ्यौं। मैले कीर्तिपुरमै पढेको। म पढाइमा राम्रो थिएँ। स्कुल घर म फुटबल खेल्थे सानैदेखि। गीत र सङ्गीतमा पनि रुचि राख्थे मैले। स्कुल जाने आउने, शिक्षक शिक्षिकाको माया, घरमा बुबा आमा दाईहरूको माया, भाइको स्नेह, सब चिज भरिपूर्ण थियो। अभावको सास कहिले पनि फेर्न पाएनौँ हामीले। बुबाले कहिलेकाहीँ अँध्यारो हुँदासम्म काम गर्नुहुन्थ्यो र बुबाले कमाएको पैसाले हामीलाई पुग्थ्यो। पुर्ख्यौली बसोबास भएर होला कीर्तिपुरमा हाम्रो जग्गा पनि थियो, धान पनि उत्पादन हुन्थ्यो।
मलाई अझै पनि याद आउँछ जाडोका यामहरूमा तोरी फुल्ने मेरा बारीहरू, धान झुल्ने मेरा खेतहरू। यत्र तत्र देख्दा खुसीले हामी उफ्रन्थ्यौं, खेल्थ्यौं, नाच्थ्यौं। तर अचेल काठमाडौँ चट्टानले भरिएको छ, घरै घरले भरिएको छ। पहेँला तोरीका बारीहरू हराए, बयली खेल्ने धानका खेतहरू हराए, सिमेन्टका घरहरू बने, मान्छेहरू नयाँ नयाँ, परिवेश नयाँ, आफ्नै ठाउँ बिरानो लागे जस्तो हुन थाल्यो। हेर्दा हेर्दै समय गुज्रदै गयो। स्कुल जाने आउने क्रममा मैले कक्षाका कोठाहरू उक्लदै गएँ। त्यतिकैमा 61 साल लाग्यो एसएलसी दिनुपर्ने। तर त्यति बेलाको माओवादी द्वन्द्वको कारणले, विशेष कारणले मैले 61 सालको एसएलसीलाई 62 सालमा आएर दिनुपर्ने बाध्यता रह्यो। 62 सालमा मैले एसएलसी दिएँ। मलाई राम्रोसँग याद छ ती दिनहरू, ती सम्झनाहरू। र 63 सालमा मैले एसएलसी पास गरेँ। एसएलसी पास सँगसँगै गएका मेरा उज्यालाका छायाहरू कसरी बिस्तारै अँध्यारोमा रूपान्तरण हुन्छन्, उज्याला छायाहरू कसरी ओझेल पर्छन्, म आज सुनाउँछु डियर कल्याण तपाईँलाई मेरो कथा, बस मेरो आफ्नो कथा। डियर कल्याण, कहिलेकाहीँ सम्झनामा झुलिरहन्छन् यादका बरातहरू, कहिलेकाहीँ सम्झनामा खेलिरहन्छन् अनगिन्ती पुराना सम्झनाहरू, दोसाँधमा हराएका मेरा ती सम्झनाहरू, कतै पर पुगेर फर्कन नसकेका मेरा ती बाध्यताहरू, कहिले उकालीमा कहिले ओह्रालीमा आफूसँगै हिँडिरहने ती सम्झनाहरू, मेरा अतीतहरू, मेरा आगतहरू, मेरा अनागतहरू किन यसरी अविच्छिन्न रूपमा मसँग आएर साउती गर्छन् र आँखाको डिलमा आएर बास बस्छन्, मलाई थाहै हुँदो रहेनछ। तिनै थाहा हुँदै नजाने र थाहा हुन नसकेका जीवनका परिवेशहरू, जीवनका बाध्यताहरू र तिनै बाध्यताहरूभन्दा अगाडि अगाडि पुगिसकेका मेरा रुमानी सपनाहरू जब सिसा जस्तै कतै चकनाचुर हुन्छन् अनि जिन्दगी सपनाबाट बिउजेर यथार्थमा पुग्छ। मलाई लाग्थ्यो सपनामै बाँच्ने, सपनामै हाँस्ने र सपनामै रमाउने भइदिएको भए कति रमाइलो हुन्थ्यो होला यो जिन्दगानी। तर त्यही सपना पनि यही यथार्थको धरातलमा उभिएर देख्नुपर्छ। फरक हुँदो रहेछ सपना र यथार्थ, फरक हुँदो रहेछ भाग्य र दुर्भाग्यहरू, र फरक हुँदो रहेछ आफूलाई ओझेल पार्दै लैजाने अनगिन्ती छायाहरू। आज तपाईँलाई सुनाउन मन लागेको छ तिनै छायाका कथाहरू, तिनै छायाका परिवेशहरू। यसरी 63 सालमा एसएलसी को रिजल्ट आएपछि मैले +2 लेभलको पढाइ पढ्न थालेँ। दाईहरूको पढाइ पनि राम्रो थियो। ठुलो दाई त किर्तिपुरमा पढ्न थालिसक्नु भएको थियो। मैले पढ्न थालेँ। बुबाको अनवरत मेहनतले हामीलाई अभावमा बाँच्न कहिल्यै पनि दिएन। जसरी हरेक बुबाप्रति छोराछोरीले गर्व गर्छन्, त्यस्तै गर्व लाग्थ्यो हामीलाई पनि बुवा आमाप्रति। मैले +2 पढ्न थालेँ। स्कुल र +2का पढाइहरूका भिन्नताले अलिकति परिवेश उदार र खुकलो भएको अनुभव गरेँ मैले।
पढ्दै गए। घरबाट स्कुल, स्कुलबाट घर। पाइतालाहरू दोहोरिरहन्थे, त्यही बाटो, त्यही गोरेटो, त्यही छाया, त्यही सम्झना मनमा रहिरह्यो। +2 पढ्दा पनि म त्यत्तिकै खेलकुदमा आफूलाई सहभागिता जनाइरहन्थे। पढाइ पनि राम्रै थियो मेरो। सरहरू, शिक्षकहरू र शिक्षिकाहरूले भन्नुहुन्थ्यो, तिमीले मेहनत गर, अझ राम्रो हुन्छ। र त्यसलाई पछ्याउँदै पछ्याउँदै जिन्दगानीमा म हिँडिरहे। नभन्दै विक्रम सम्वत 2066 सालमा रिजल्ट आयो। दाईहरूले विभिन्न विषयमा पढिरहनु भएको थियो। त्यसैले परिवारको आग्रह र मेरो आफ्नो रुचिको अनुसार मैले बीबीए पढ्न थाले। समय गुज्रदै गयो। बालापन उक्लेर बैंसका सपनाहरूमा झुल्न थाल्यो जिन्दगानी। बालापनबाट उठेर जिन्दगानीले मिठा मिठा सपनाहरू उनेर ल्याउन थाल्यो। कहिलेकाहीँ सम्झन्छु म अहिले मेरा ती दिनहरू कति सुकुमार थिए। न कसैको लागि सोच्नुपर्ने, न कसैको लागि परिकल्पनामा हराउनु पर्ने। मैले आफूलाई सम्हाल्दै लागे। कुरा विक्रम सम्वत 2069 सालको हो। बीबीए लेभलको पढाइ सकेर नयाँ पढाइको तयारीमा थिए। त्यति बेला मेरो मिल्ने साथी अमितको युएसए को लागि भिजा लाग्यो। हामीले खुसी मनायौं। यति खुसी मनायौं कि मानौ त्यो हाम्रो आफ्नै यात्रा थियो जस्तो लाग्यो। साथी साथी बीचको माया स्नेह बडा मिठासपूर्ण थियो हाम्रो। त्यसपछि उसले घरमा पार्टी दिने निर्णय गर्यो। उसको घर ताहाचलमा थियो। मैले फोटोमा अवगत गराएको छु साथी अमितको घर। त्यहाँ हामी जाँदा करिब 10 जना जति केटा थियौं र केही 2-4 जना केटीहरू पनि थिए। अरू त हामीसँगै पढ्ने थिए, तर एकजना नयाँ अनुहार थियो, अस्मिता। उनको नाम अस्मिता मानन्धर। घर त्यही ताहाचल वरिपरि अमितको छिमेकी, हेर्दा उज्याली, झलक्क बल्ने। सबैको प्रयास उनीसँग कुरा गर्ने हुने नै भयो। सबैसँग कुरा भयो। साथीहरूले कतिले नेवारी भाषामा कुरा गरे, कतिले नेपालीमा, कतिले अंग्रेजीमा। भाषाको कमी थिएन। नयाँ पुस्ता, नयाँ जोस, नयाँ उत्साह। तर मेरो त्यो दिन पहिलो भेट थियो अस्मितासँग। सम्झनामा खेलिरहन्छन् अझै ती दिनहरू, त्यो 69 सालका ती क्षणहरू, ती पलहरू। पार्टी चल्यो। उदार परिवारको अमितले त्यो दिन हाम्रो लागि वाइनका बोतलहरू अगाडि सार्यो। खुसी थियो ऊ आफ्नो सपना पूरा गर्न र केही गरेर देखाउन ऊ विदेश जाने तयारीमा थियो। खुसी हुने नै भयो डियर कल्याण। त्यो दिन बेलुका तलको कोठामा उसका बुबा आमा गएपछि उसले गीत बजायो। हामी नाच्यौं, रात अबेरसम्म नाच्यौं र उसका महिला साथीहरू अर्थात् हामीसँगैका साथीहरू फर्के पनि। अस्मिताको घर त्यहीँ भएकोले ऊ अबेरसम्म बसी। त्यो दिन पहिलो पटक मैले उसलाई त्यहीँ फेसबुकमा एड गरे। उसले स्वीकार गरी र भनी, कुरा गर्नुपर्छ हामी। मैले हुन्छ भने। अबेरसम्म बस्यौं हामी।
उसलाई शुभकामना दियौं। फर्केर नेपाल आउनुपर्छ भन्यौं, नेपालमा केही गर्नुपर्छ भन्यौं। अरू साथीहरूले हामी पनि जान्छौं भनेर उसलाई घुर्की पनि लगाए। त्यो दिनको सम्झना किन यसरी मेरो मनमा खेलिरहन्छ डियर कल्याण, मलाई थाहा छैन, तर अचक्कले खेल्छ त्यो सम्झनामा। किनकि अस्मितासँगको पहिलो भेट, पहिलो कुरा, पहिलो अनुभव सम्झनामा बसिरहँदो रहेछ। कोही मान्छे जिन्दगानीमा किन यति प्रिय हुन्छन् थाहा हुँदैन। म बच्चादेखि स्कुलमा पढ्थे, त्यहाँ पनि छात्राहरू थिए। हाई स्कुलमा पढ्दा पनि मसँगै पढ्ने समकालीन छात्राहरू थिए। प्लस टूका दिनहरूमा पनि अविच्छिन्न रूपमा साथीहरूसँग भेटघाट भयो, छात्राहरूसँग भेटघाट भयो। तर अस्मितासँगको त्यो भेट मेरो लागि अविस्मरणीय रह्यो। म चाहन्थे त्यो समय स्थिर रहोस्, रहिरहोस्, कतै नजाओस्, एउटा स्टिल फोटोग्राफी जस्तो रहिरहोस्। तर कहाँ हुन्छ र, समयले लतार्छ मान्छेलाई, समयले घिसार्छ मान्छेलाई। समय यति बलवान हुन्छ कि च्याथेर लैजान्छ, चिथोरेर लैजान्छ, हिँड्नै पर्छ। त्यो दिन बिहानी पख हामी छुट्टियौं। मलाई साथी अमितसँग छुट्टिनु भन्दा अस्मितासँग छुट्टिँदा गाह्रो अनुभव भयो। किन भयो, के कारणले भयो, थाहै भएन। सायद जीवनको मेरो कोरा कागजमा उसैको नाम लेखे जस्तो अनुभव भयो। यो मेरो एकोहोरो थियो, न कुनै माया न कुनै प्रेम। किन कोही मान्छे देखिन साथ उसलाई कतै भेटे जस्तो लाग्ने, उसलाई कतै देखे जस्तो लाग्ने, उसलाई धेरै पहिलेदेखि चिने जस्तो लाग्ने किन हुन्छन् ती उमेरमा मनभित्र? किन सलबलाइरहन्छन् स्मृतिहरू? मलाई त्यस्तै भयो, म स्तब्ध भए र बिहानको झिसमिसेमा निस्केको आफ्नो पल्लो घरमा गई। हामी बाँकी साथीहरू आफ्नो घरमा गयौं, म पनि गएँ त्यहीँबाट। बिहान अबेरसम्म घरमा सुते डियर कल्याण। उठ्दा रातभरिको पार्टीले झझल्कोमा तानिरह्यो, यादमा तानिरह्यो। तिनै यादका बारातहरूले छोड्न नसकेका मेरा जिन्दगीका पुराना स्मृतिहरू आज सुनाउन मन लाग्यो डियर कल्याण। मनभित्र राखेर, हृदयभित्र राखेर आज तपाईँलाई भन्न मन लागेको छ। वर्षौं वर्षको कथा आज दिल खोलेर सुनाउन मन लागेको छ। बस दिल खोलेर। डियर कल्याण, आज फेरि पुरानो घाउ बल्झिएर आएको छ। आज फेरि पुरानो सम्झनाले मनमा उदासी छाएर आएको छ। कहिले पनि समेट्न नसकिएका मेरा अतीतहरू, कहिले पनि समेट्न नसकिएका मेरा पुराना स्मृतिहरू पर परसम्म पुगेर फेरि फर्कनु पर्ने मेरा बाध्यताहरू। कहिलेकाहीँ सोच्छु यो जिन्दगानी फकत एउटा यात्रा हो, यात्राभन्दा अरू केही पनि होइन। पीरका कुरा, विरहका कुरा, उदासीका कुरा र एक्लोपनका कुरा र त्यो सँगसँगै निराशाका कुराहरू यही यात्रामा समेटिएर जाँदा रहेछन्। जसले हाँस्न जान्यो, जसले जीवनलाई बुझ्न जान्यो, ऊ खुसी हुँदो रहेछ। हामी त्यति बेला जीवनमा दुखी हुन्छौँ जब हामी यसलाई बुझ्नै जान्दैनौँ। त्यही समय हो सबको, कसैको लागि फरक फरक समय रहन सक्दैन। तिनै कुराले गिजोलेर बनाएका मेरा अतीतका यादहरू, पीडाहरू र दुःखका घाउहरू आज पोखिरहेको छु डियर कल्याण तपाईँलाई। र तिनै दुःख सँगसँगै आज मनका घाउहरू साटिरहेको छु तपाईँको आवाजबाट। यसरी त्यो दिनको भेटघाटले जीवनमा कसैले मेरो मनमा डेरा जमायो, कसैले मेरो मनमा तस्बिर सजायो। मैले उसलाई सम्झिरहे। सम्झनु बाहेकको विकल्प केही पनि थिएन। मलाई राम्रोसँग याद छ, मेरो साथीलाई एयरपोर्ट छोड्न जाने बेला म पनि गएको थिएँ उसको बुबा आमासँग। र म जहाँ गएको थिएँ र म जहाँ पुगेको थिएँ त्यहाँ ऊ पनि आएकी थिए। संयोग भनौँ या समयले दिएको चोट भनौँ, ऊ त्यहाँ आएपछि म औधी खुसी भए। किन खुसी भए मलाई आफै थाहा छैन। प्रश्न अझै पनि मनमा उठ्छ, त्यसको जवाब मसँग रहँदैन। किन कोही जीवनमा यति विघ्न मन पर्छन् डियर कल्याण? किन कोही जीवनमा यति साह्रो आफ्नो जस्तो लाग्छन्? किन मनको नजिक आएर बस्छन्? मनको हलचल सँगसँगै फेरि कतै टाढा जान्छन्। सायद मायामा पिरतीमा यस्तै हुन्छ होला। अनुभव गर्न नसकिने एउटा अनुभूतिको छाया सँगसँगै साथी एयरपोर्टभित्र छिर्यो, अगालो मार्यो, राम्रोसँग बस भन्यो, कुरा गरौँला भन्यो। र त्यसपछि अमित टेक्ससको लागि उड्यो, अमेरिकाको टेक्सस राज्यको लागि उड्यो पढ्नको लागि। हामी बाँकी साथी हेरेको हेरे भयौँ। सबैको मनमा लाग्यो होला यसरी नै उड्नु नै जिन्दगी हो, यहाँ बस्नेहरूको जिन्दगी जिन्दगी होइन जस्तो अनुभव भयो। नढाँटेर भन्छु म, त्यो अनुभव हामी सबैलाई भयो। र अमितलाई त्यहाँबाट छोडेर उसको बुबा आमासँगै हामी फर्कियौँ। बुबा आमाले घर जाउँ भन्नुभयो, न्यास्रो लागेर होला। हामी अमितकै घरमा गयौँ बुबा आमासँगै। छोरा विदेश उडेपछि उहाँको बुबाले हामीलाई आत्मीयता देखाउनु भयो, छोरा जस्तै व्यवहार गर्नुभयो, पहिले पनि गर्नुहुन्थ्यो। खाना खान दिनुभयो, पहिले नै बनाएका खाजाहरू थिए, नेवारी खाजा। हामी सबैले खायौँ, त्यसमा उनी पनि थिइन्। जो नचाहँदा नचाहँदै पनि मनमा कतै बसेको अनुभूति मसँग जस्ताको तस्तै थियो डियर कल्याण। त्यसैले त मनमा कहिलेकाहीँ जुलुस उठ्छ, कहिलेकाहीँ प्रश्न उठ्छ, किन यसरी जिन्दगीमा कोही घुलमेल हुन्छन् मनभित्र, किन यसरी घुल्छन् पानीमा रङ घुले जस्तो, पानीमा मिठास घुले जस्तो। त्यो दिन पनि अलिकति कुरा भयो। त्यसपछि उसले पोस्ट गरेका फोटोहरूमा मैले पोस्ट गरेको फोटोहरूमा उसले लाइक गर्न थाली। लाइकबाट अलिकति परिवर्तन भयो। गर्दा गर्दै हामी म्यासेन्जरमा कुरा गर्न थाल्यौँ।
अझ भनौँ भने साथी अमेरिका उडेपछि उसको र मेरो आत्मीयताले अझ नजदिकी ल्याउँदै गयो। समय गुज्रदै गयो। भेटु भेटु लाग्थ्यो, हेरौँ हेरौँ जस्तो लाग्थ्यो, कहाँ भेट हुन्छ जस्तो लाग्थ्यो। काठमाडौँ सानो थियो त्यति बेला, भेट भइरहन्थ्यो। एकपटकको कुरा हो, अमितको बुवाले मलाई बोलाउनु भयो। म जाँदै थिएँ, बाटोमा उसैको घर पर्थ्यो, त्यहीँ धाचलमा, र उसले बाहिरको फूलको गमलामा पानी राख्दै थिइन्। म जान साथ बाइक रोकेर भने, कति राम्रो गमला, कति राम्रो फूल। उदङ्ग परेर स्वागत गर्दै भनी, हो मन पर्यो लिएर जान्छौ त? खै के भयो, मैले मनबाटै भनिदिए, फूल त होइन, फूलमा पानी राखिरहेको मान्छेलाई लान पाए चाहिँ लान्छु भनिदिए मैले। ऊ मजाले हाँसी, यस्तो कुरा गर्न जान्छौ जस्तो त लाग्दैन थियो भनी उसले। मैले नेवारी भाषामा जवाब फर्काए, यति त जान्नै पर्यो नि, फूलभन्दा राम्रो मान्छेलाई त भन्नै पर्यो नि भने। अनि उसले प्रसङ्ग बदली, कहाँ आएको, किन आएको? म पनि के कम, दुई चारवटा कुरा थपेर भनिदिए, यहाँ आएको, यसरी बोलाउनु भएको भनेर। सायद पहिलो पटक होला मैले मायाको प्रदर्शनी गरेको, देखाएको, भनेको। उसलाई पनि मन पर्यो होला। त्यसपछि हाम्रो च्याटिङ सुरु हुँदै गयो। एक पटकको कुरा हो, मलाई राम्रोसँग याद छ। हाम्रै समकालीन साथीहरूको मध्येको एकजनाको जन्मदिन थियो। त्यो दिनमा उसलाई पनि उसले डाकेको थियो। उसले मलाई भने, तिमी जान्छौ? मैले भनिदिए, तिमी भएपछि म जहाँ पनि जान्छु। हेर न गफ दिएको, ल ल त्यहीँ भेटौँला। उसले म्यासेज यसरी जवाफ दिए। मैले त्यसको स्क्रिनसट पनि तपाईँलाई पठाएको छु डियर कल्याण। त्यो दिन पनि त्यस्तै कुरा चल्यो। साथीको पार्टी बहाना थियो, त्योभन्दा ठुलो हाम्रो मिलन, आत्मीयता धेरै ठुलो लाग्थ्यो। त्यसपछिका दिनहरूमा हामी चलचित्र हेर्न जान्थ्यौँ। कलेजमा सँगसँगै पढ्ने बहानामा क्याफेमा, चिया पसलहरूमा गएर घन्टौंसम्म बस्न थाल्यौं। यादले सतायो, मनले सतायो। मनको दोसाँधमा प्रेमको हावा चल्यो, चल्दै गयो, अनवरत रूपमा चल्यो। अब गर्दा गर्दै उसलाई केही आवश्यक पर्यो भने मैले गरिदिनु पर्ने र कुनै ठाउँमा जानु पर्यो भने हामी सँगसँगै जानुपर्ने भयो। काठमाडौँका गल्लीहरूमा हामी सँगसँगै हिँड्यौँ। रेस्टुराँहरूमा बसेर एउटै चम्चाले खाजा खायौँ, एउटै काँटाले चाउमिन खायौँ, हात समाएर हिँड्यौँ। बाटोहरू यिनै हुन्, गोरेटाहरू यिनै हुन् डियर कल्याण। आज काठमाडौँका गल्लीहरूमा हिँड्न मन लाग्दैन, आज रेस्टुराँमा बसेर खान मन लाग्दैन। उदास उदास हुन्छ मन, उदेक लाग्दो बन्छ मन। भावनामा गहरी गहिरिएर हिँड्नु पर्ने मेरा बाध्यताहरू आज उदास उदास छन्। तिनै उदासीलाई छिचोलेर मनभित्रका थुप्रै थुप्रै कुराहरूलाई आफूभित्र साँचेर मैले जीवनका बाटोहरूमा कसरी उदासीमा बिताए र एक्लो भए। ढाँटेको होइन डियर कल्याण, आज खै कुन्नी किन वर्षौंपछि तपाईँलाई सुनाउन मन लागेको छ।
मेरो जीवनको कथा, मेरो वास्तविक कथा, पीडाको कथा, दुःखको कथा र विरहको कथा। बस विरहको। डियर कल्याण, फेरि सम्झनामा आइरहने मेरा तिनै यादहरू, फेरि सम्झनामा खेलिरहने मेरा तिनै पुराना अस्तित्वहरू, कहिलेकाहीँ गहिरो पानीबाट अन्जुलीमा पानी, हातमा पानी उठाएर हेरे जस्तो लाग्ने, कहिलेकाहीँ चलचित्रमा देखिने दृश्यहरू जस्तै लाग्ने आफ्ना जीवनका कथाहरू, आफ्ना जीवनका भोगाईहरू किन यति प्रिय लाग्छन्? किन मनबाट छुट्टिएर जाँदैनन्? पानीमा बसेको लेउ जस्तो टाँसिएर बस्ने ती यादहरू किन मनबाट सिनित्त पखालिएर जाँदैनन्? म सम्झन्छु, म कल्पन्छु र सम्झनाको दायराबाट उठाएर हेर्छु आफूलाई। रित्तो रित्तो उदास उदास लाग्ने मेरा जीवनका यी कथाहरू म आज तपाईँलाई सुनाउन चाहन्छु। यसरी दिनहरू बित्दै जान थाले। अस्मितासँगको सम्बन्धले फराकिलो दायरा बनायो। मैले फोटो पनि पठाएको छु उसको। तपाईँले भनेका सबै प्रमाणहरू पठाएको छु। सम्भवतः हाम्रो साथी भाइको सर्कलमा ऊ उज्याली थिए, राम्री थिए, धपक्क बल्थ्यो। ऊ हिँड्दा जुन हिँडे जस्तो लाग्थ्यो मलाई। अँधेरी रातमा आकाशमा हिँडेको जुन जस्तो लाग्थ्यो। शरद ऋतुका फूलहरू जस्तै लाग्थ्यो। कतै उभिँदा मायामा मायाले हेरिने आँखामा किन यति विघ्न असल र राम्रो लाग्छ कोही कसैका लागि? थाहै नहुने कुराहरू पनि थाहा पाए जस्तो। छुटिन नचाहने मनका यी आवेगहरूले खोजिरहन्थे उसलाई डियर कल्याण। समय गुज्रदै गयो, अगाडि बढ्दै गयो। कहिलेकाहीँ उसले भनेको समयमा म ठाउँमा पुगेन भने ऊ रिसाउँथे। कहिलेकाहीँ उसले बोलाएको ठाउँमा म ढिला पुगे भने ऊ रिसाउने र कहिलेकाहीँ मैले भनेको ठाउँमा ऊ ढिला आए पनि म रिसाउने। नोक झोक दुई चार दिनको बोली चाली बन्द हुन्थ्यो। तर खै के कुराले हो, कुनै बिर्को लागेको सिसाको भाँडो खुले जस्तो फेरि खुल्थ्यो। दिल खोलेर हाँस्ने र फेरि पुराना कुराहरू बिर्सने अनवरत भइरहन्थ्यो। 72 सालको कुरा हो। अनवरत यात्राले तय गरेका ती कुराहरू एक कान दुई कान मैदान हुँदै सबैलाई थाहा भयो। मेरो घरमा, उसको घरमा सबै कुरा ठिकै छ जस्तो लाग्थ्यो। म फेरि दोहोऱ्याउँछु, कुरा 72 सालको भदौ महिनाको हो। मलाई सन्चो नभएर म घरमा सुतिरहेको थिएँ। अस्मिता पोखरा गई। मैले कसरी यो कुरा व्यक्त गरौँ, मलाई भन्नै अप्ठ्यारो लागेको छ। त्यति बेला अमित पनि आएको थियो उताबाट, विदेशबाट। कहाँबाट सुरु गरौँ जस्तो लाग्छ आफ्नै कथा। पोखरामा अमित पनि पुगेको कुरा थाहा पाएँ मैले। मैले केही भनिनँ किनकि म बिरामी थिएँ। उनीहरू फर्किए, अरू साथीहरू पनि थिए।
मैले केही भनिनँ। त्यसपछिका दिनहरूमा अलिकति निराशा छाउँदै गयो डेर कल्याण। निराशाले डेढा जमायो, निराशाले आँखा रसायो। आफूलाई गरिब जस्तो अनुभव हुन थाल्यो। मेरो आत्मीय साथी, मेरो मिल्ने साथी, उसलाई साराका सारा कुराहरू मैले सेयर गरिरहन्थे। तर उताबाट बिदामा आएको साथी पोखरा जाँदा दुवैजनाको पोखरामा भेट हुनु मेरो लागि शङ्काका धेरै ठाउँहरू र शङ्काका धेरै अवसरहरू मैले भेट्न थाले। मैले मन पराएको यो कुरो हो कि जस्तो लाग्यो। मैले पहिला पहिला सोध्थे, कतै म यो कुरोमा हिँडिरहेको त छैन। ऊ सिरियस भएर भन्थे, कहाँ त्यस्तो हुन्छ, त्यस्तो भएको भए त म पनि त तिमीलाई केही भन्थे। मलाई तिम्रो हाँसो मनपर्छ, मलाई तिम्रो निर्दोष मनको भावना मनपर्छ, मलाई तिमी मनपर्छ। त्योभन्दा ठुलो कुराहरू के हुन सक्छ भन्थे। मैले होला भनी विश्वास गरे। विश्वास बाहेक यो दुनियाँमा केही रहँदैन। यस्तो बेलामा खाँदा हो, बस्दा हो, हिँड्दा हो, हर पल ऊ आउँथे। किन आउँथे, कसरी आउँथे थाहै छैन। मनको मझेरीबाट टुप्लुक्क निस्केर आँखाको डिलमा आएर बास बस्थ्यो। साथीहरू भन्थे, कति राम्रो जोडी, तिमीहरूको बिहेमा यसो गर्छु उसो गर्छु भनेर साथीहरूले मलाई जिस्काउँथे। अब ढिलो गर्नु हुँदैन भन्थे। म पनि त्यसको लागि म भन्दा माथिको दाईको बाटो खुलेपछि मेरो बाटो खुल्छ भन्थे। घरमा पनि त्यसै भन्नुहुन्थ्यो, तिमीले मन पराएको छ भने चिन्ता नगर, किर्तिपुरमा सब चिज छ हाम्रो, तिमीहरू कमजोर छैनौ भन्नुहुन्थ्यो बुबाले। म त माटोसँगै खेले, माटोसँगै हुर्के, माटोको काम गर्छु, तर तिमीहरूलाई माटो छुन दिँदैन। माटोबाट माथि उठाएर तिमीहरूलाई जीवनको बाटोमा हिँडाउँछु भन्नुहुन्थ्यो। पढ्ने कुरामा, स्कुलका कुराहरूमा, ट्युसन पढ्न जाँदाका कुराहरूमा बाबाले खल्तीबाट झिकेर पैसा दिएको हिजो जस्तो लाग्छ। तर यति सबै हुँदा पनि कतै म एक्लै हिँडिरहेको त छैन जस्तो लाग्थ्यो। एकहोरो म हिँडिरहेको छु जस्तो लाग्थ्यो। फेरि सोच्थे र उसलाई सोध्थे पनि। ऊ सरासर तिमी गलत कुरा गर्दैछौ भनेर रिसाउँथे। तर परिवेश फरक हुन थाल्यो। पोखराबाट फर्केपछि उसको फोन कम उठ्न थाल्यो। मलाई सन्चो छैन भन्ने, तर साथीहरूबाट थाहा पाउँथे उनीहरू फलानु ठाउँमा छन् भन्ने कुरा। मैले यो कुरा अमितलाई पनि भने। अमितले होइन, त्यसो होइन भन्यो। उसले ढाँट्यो, छल्यो, साथीको साथीमाथि घात गर्यो, प्रतिघात गर्यो। म उसको घरमा गएर भने, बाटोमा भने, इमेलबाट भने, मेसेन्जरबाट भने। उसले सब कुरा अस्वीकार गर्यो। तिमीले सोचेको भ्रम हो भन्यो। उता अस्मितालाई पनि म त्यही भन्थे, उसले पनि त्यही भनी। दुवैजनाले छक्काएपछि एकजना मान्छे छक्किँदो रहेछ डेर कल्याण। म छलिँदै गएँ, म उनीहरूबाट एक्लिँदै गएँ। आफैले मन पराएका ती आँखाहरू जसलाई हिँड्दा अँधेरी रातमा जुन हिँडेको जस्तो लाग्थ्यो।
मेरो अगाडि उभिँदा शरद ऋतुमा फुलेको फूल जस्तो लाग्थ्यो। तर आज उसैले हरेक पाइलामा होइन होइन भन्दै हिँडिरहेको कुराहरू मैले थाहा पाउँदै गएँ। अब मसँग कुनै माध्यमै रहेन। मन बदलिएपछि सबै चिज बदलिन्छ। मन बदलिएपछि बाटो बदलिन्छ, सोच बदलिन्छ, यात्रा बदलिन्छ। त्यही बदलियो। म सुनाउँछु ढेर कल्याण, कसरी मान्छेले मान्छेलाई घात गर्छ, कसरी मान्छे एक्लो र उदेक लाग्दो बन्छ र कसरी टुट्छन् सम्बन्धका डोरीहरू र कसरी भाँचिन्छन् सम्बन्धका बलिया बलिया खम्बाहरू। आज सुनाउन मन लाग्यो। घात र प्रतिघातको कथामा जल्दै जाने मान्छेका कथाहरू आज सुनाउन मन लागेको छ। यसरी उनीहरूको अनवरत भेटघाटले टाढिँदै गएको मैले ठाउँ ठाउँमा पुग्थे, रुन्थे, कराउँथे, म एक्लो भए भन्थे। साथीहरूले मलाई सम्झाउँथे, साथीहरूले उनीहरूलाई सम्झाउँथे। यो काममा भूमिका खेलिदिने साथीहरूप्रति आभार प्रकट गर्छु, विशेष गरी मनोजलाई। तराईको बासिन्दा भए पनि मनोज हाम्रो हृदयमा बस्यो। हामी दुवैको बीचमा सम्बन्धको बलियो पर्खाल बनेर उभियो। म सँगसँगै रोयो, म सँगसँगै बिरामा उदासीमा बस्यो। तर त्यो साथीबाट पनि केही उपाय लागेन। म एक्लो भए। उदेक लाग्दा जिन्दगीका थुप्रै थुप्रै परिवेशहरू बोकेर म हिँडिरहेँ ढेर कल्याण। म सुनाउँछु कसरी घात र प्रतिघातको चक्रव्यूहमा मान्छे फस्छ र कसरी सकिन्छन् मान्छेका सपनाहरू र कसरी भत्कन्छन् मान्छेका यादका पर्खालहरू र कसरी सब अस्तव्यस्त भएर भग्नावशेषमा हिँड्दा कति गाह्रो हुन्छ। म आज सुनाउँछु तपाईँलाई मेरो कथा, बस मेरो आफ्नो कथा। डियर कल्याण, फेरि पुरानो कुरा कसरी सुरु गरौँ म जस्तो लाग्छ। मनका बाँधहरू यति विघ्न भत्किएर गए जसको कुनै हिसाब किताब छैन। छरपष्ट जिन्दगी, उदेक लाग्ने मनका भावनाहरू एक्लोपनसँगै जुधिरहे। बिरामी भएर सुते घरमा। आमा र बुबाले डाक्टरलाई देखाउन लैजानुभयो। दाई पनि हुनुहुन्थ्यो साथमा। दाईले कुरा बुझ्नु भएको थियो, तर आमा बुबालाई थाहा थिएन। डाक्टरले कमजोरी हो, धेरै धपेडी भयो भनेर सानोतिनो औषधि बाहेक केही दिन सकेन। घरमा आउँथे, तिनै कुरा मनमा खेलिरहन्थ्यो, तिनै कुराले दुःख दिइरहन्थ्यो। सधैँ सधैँ भेट्न आउने साथी भेट्न आउन छोड्यो अमेरिकाबाट बिदामा आएपछि। म बिना उसको एक क्षण पनि रहँदैन थियो, तर टाढियो, बिना गल्ती टाढियो। मैले कहिलेकाहीँ टेक्स्ट पठाउँथे, मबाट के गल्ती भयो, तिमी त फोन पनि उठाउँदैनौ। जवाब केही पाउँदैनथे। सोच्थे यस्तै हो, कता कता सुने परिवारको तर्फबाट गरेको पहल हो यो भन्ने कुरा पनि सम्झे। यी सबै कुरा पछि थाहा हुन्छ जस्तो पनि लाग्यो। 1-1.5 महिनाको बिदा पछि ऊ फर्कियो। फर्किएपछि सब चिज ठिक बनाउँछु भन्ने मेरो भावना थियो, मन थियो। एक दिनको कुरा हो, म अमितको घरमा गए, बुबा आमालाई भेटे। बाटो पर्दा छिरेको भनेर बहाना बनाए, तर उहाँहरू पनि पहिले जस्तो खोल्न सक्नु भएन। बाध्यता हो या निर्णय हो मलाई थाहा थिएन डियर कल्याण। खोल्नु भएन। मैले आमासँग अलिकति कुरा राखेँ। अचेल अस्मिता देखिँदैनन्, कता गइन् होला भनेर सोधे। खै मलाई के थाहा भन्नुभयो उहाँले। साथीको घरमा जाँदा सधैँ बाहिर निस्कने, भेट्ने, कुरा गर्ने। ऊ अब निस्कन छोडी। अँधेरी रातमा जुन निस्कन छोडेपछि जस्तो अँध्यारो हुन्छ त्यस्तै अँध्यारो भयो मेरो मन पनि। मैले कुनै कुरा थाहा पाएर पनि थाहा नपाए जस्तो गर्दै हिँडिरहे, तर मन मान्दैन थियो। एक दिन मैले उसले पढ्ने क्लासको छेउमा गएर उभिएँ, आफ्नो क्लास छोडेर। मलाई अझै पनि याद छ, ऊ बाहिर निस्की। मैले उसको नामले पुकारे, ऊ फरक्क फर्की पछाडि। मैले भने, तिमीले त मलाई यस्तो भन्थ्यौ भने, अहिले यहाँ कुरा नगर भने। हामी त्यहाँबाट निस्केर किर्तिपुरको बाहिर हुँदै बाहिरको क्यान्टिनमा आयौँ। मलाई राम्रोसँग याद छ त्यो दिन। उसले कालो टी-सर्टमा जिन्स प्यान्ट लगाएकी थिए, हातमा महँगो घडी थियो। हेर्दा ती ड्रेसहरू यहाँ किनेको जस्तो लाग्दैन थियो। सायद मान्छेको बिक्री भए कि जस्तो पनि लाग्यो, तर मनको कुरा मैले भन्नै पर्ने थियो। मैले भने, आँखाभरि आँसु ल्याएर भने, तिमीलाई मैले लाखौं पटक सोधे पहिला, तर तिमीले मलाई गाली गर्थ्यौ, तर आज त प्रमाणित भए जस्तो छ भने। उसले मलाई भन्यो, भनी तिमी त मेरो साथी हौ, तिमीलाई त्यसो गर्न म सुहाउँदैन भनी। उसको कुरामा मायाका कम र साथीका कुरा धेरै निस्कन थाले। मलाई नरमाइलो लाग्यो डियर कल्याण। त्यसपछि सरासर काउन्टरमा गएर पैसा तिरे र जान्छु भने। किर्तिपुरको बाहिर पार्किङ गरेको मोटरसाइकलमा चढेर आफै मोटरसाइकललाई स्पिडमा कुदाउँदै पाँगातिर लागे। जब आफ्नो घरमा पसे तब रित्तो लाग्यो आफ्नो घर। आफू जन्मेको घर पनि रित्तो लाग्दो रहेछ मान्छेले कुरा फेरेपछि। त्यसपछि अचानक उसको फोन आयो। अचम्म लाग्यो। मैले फोन उठाएँ। किन त्यसरी रिसाएर हिँडेको, बिग्रेको त केही छैन भनी। फेरि सान्त्वना दिई, फेरि मायाका कुराहरू गर्न थाली। कति फरक हुन्छन् छिन छिनमा बदलिनेहरू, कति अर्कै हुन्छन् छिन छिनमा मुड बदल्नेहरू। उसले भोलि चिया खाएर गफ गरौँला, भोलि आऊ पनि। अर्को दिन पनि त्यही घटना घट्यो, त्यही क्यान्टिन, त्यही ठाउँ। मैले उनलाई भने, तिम्रो के हो, तिमी किन यसरी परिवर्तन भएकी? उसले भनी, बुबा आमाको कुरा हो, म के गरौँ? उसले परिवारतिर कुरा मोडी। अनि पहिले परिवार हुनु हुँदैन थियो, बुबा आमालाई त म भेट्थे, सब चिज ठिक थियो नि। ऊ चुप्प लागि। मान्छेले गल्ती गर्दा जसरी चुपचाप बस्छ, एउटा बच्चाले गल्ती गर्दा जसरी चुपचाप बस्छ, ऊ त्यसै गरी बसी। तिमीलाई त चिउरा र तरकारी मनपर्छ, खाउन भनी माया देखाई, त्यहीँ अर्डर गरी। मैले उसको कुरालाई सुनेर मन नलाई नलाई खाए। म रोइरहे डियर कल्याण। केटा मान्छे रुनु हुँदैन भन्छन्, तर म रोएँ। उसले नरो, सब चिज ठिक हुन्छ भनी यसरी सान्त्वना दिई कि मानौ म उसको साथी हुँ, त्योभन्दा बढी केही होइन। करिब 2 घण्टा बसेपछि ऊ निस्की, बाहिर आई। बाहिर पार्किङमा उसको स्कुटी थियो, स्कुटीमा बसी र भनी, चिन्ता नगर, म तिमीलाई नराम्रो गर्दिन, भोलि फेरि भेटौँला है भनेर गई। युनिभर्सिटी पढिरहेकी केटी, टिनेज भनौँ भने मेच्योर भइसकेकी छे, तर कुरालाई यसरी घुमाउँछे मानौ उसले माथिल्लो क्लासको शिक्षा लिइरहेको त्यसैको लागि हो जस्तो लाग्यो। कुरालाई घुमाउन जान्नका लागि उसले पढेको जस्तो लाग्यो। डियर कल्याण। निराश हुँदै घर फर्के। खै उसैले पठाएर हो कि के हो, साथीहरू आए, तिनीहरू पनि मसँगै स्वरमा स्वर मिलाए, मसँगै रोए, म प्रति सहानुभूति देखाए। हामीले लाख कोसिस गर्दा पनि उसले मान्दैन, परिवारको निर्णय हो भन्छे। हिजोसम्म परिवारको निर्णय थिएन, तर आज कसरी भयो? मलाई नरमाइलो लाग्यो र म अर्को दिन बिहानै अमितको घरमा पुगेँ र बुबा आमालाई आफ्नो कथा सुनाए। मलाई मेरो बाटोमा हिँड्न दिनुहोस्, मेरो हृदयमा ऊ बसिसके भने। तर उहाँहरूले पनि केही भन्न सक्नु भएन। खै अब उसले हुन्छ भन्छ भने हामी के गर्ने? अचेलका केटाकेटीहरू हामीले भनेर केही हुँदैन भने भन्नुभयो। अब मेरो लागि त्यो घर पनि बन्द भयो। साथीहरूसँग जान्थे, पुराना तस्बिरहरू देखाउँथे, पुराना सम्झनाहरू देखाउँथे, पुराना कुराहरू दोहोऱ्याउँथे। तर एक्लो भएपछि सबैले आफूलाई नरमाइलो लाग्ने गरी कुरा गरेपछि मन खिन्न हुन्थ्यो, फर्केर आउँथे। एक दिनको कुरा हो, यो कुरा बुबाले थाहा पाउनु भएछ। बुबा छिट्टै घर आउनुभयो। म बाहिर आँगनमा बसेको थिएँ, मलाई भित्र बोलाउनु भयो र भन्नुभयो, छोरा तिमी त असल छोरा हो, यस्तो राम्रो पढ्ने छोरा, तर अचेल एक्लै एक्लै बस्छौ। राति तिमी रोएको आमाले पनि सुनिछ, दाईहरूले पनि सुने, ल भन के भएको? मैले परिवारका अगाडि जे भएको त्यही कुरा सुनाए। सबैजनाको आँखामा आँसु थियो। त्यति बेला मदेखि माथिको दाईले लामो सुस्केर हालेर भन्नुभयो, भाइ, हरेस खानु हुँदैन। जीवन कसैको अभावमा पनि बाँच्न सक्छ भाइ। तेरो लागि के गर्नुपर्छ हामी तयार छौँ। यति राम्रो पढ्ने विद्यार्थीले यसो गरेको सुहाउँदैन। मन दह्रो बना, अगाडि बढ। तसँग के कुराको कमी छ? त किन यसरी युद्ध हारेको सिपाही जस्तो उदास र थकित छस्? तसँग दिमाग छ, तसँग हात छ, तसँग पौरख छ र तसँग सपनाहरू पनि छन्। सपनाहरू मारेर बाँच्नु हुँदैन। दाइले सम्झाइरहनुभयो। म रोइरहे। सुनाउँछु डियर कल्याण तपाईँलाई आज मेरो कथा। कसरी मान्छेसँग सपनाहरूले ब्ल्याकमेलिङ गर्छन्, कसरी मान्छेलाई उसकै सपनाहरूले कसरी दोसाँधमा पुर्याउँछन्। आज म सुनाउँछु तपाईँलाई मेरो कथा, बस मेरो आफ्नो कथा। डियर कल्याण, थकित थकित मन बोकेर काठमाडौँका गोरेटोहरूमा हिँडे म। एक्लो र उदेक लाग्दो जिन्दगी बोकेर म हिँडिरहे। आफै थाके जस्तो लाग्यो जिन्दगानी। डाक्टरकोमा जाँदा डाक्टरले औषधि दिन्थ्यो, साथीकोमा जाँदा साथीहरूले सान्त्वना दिन्थे। यथार्थमा कसैले केही गर्न सक्दो रहेनछ भन्ने कुरा म भित्र अनुभूति हुँदै गयो। र एक दिन मैले सुने उनीहरूको विवाह हुँदैछ भन्ने कुरा मैले थाहा पाएँ साथीहरूबाट। अब मसँग कुनै कुराको उपाय थिएन। या त स्वीकार्नु पर्यो या त जीवनलाई गलत बाटोमा लैजानु पर्यो। आफ्नै आँखा अगाडि दृश्यहरू नाच्छन्। जसको घरमा विदेश जाँदा पार्टी खान गएको उसैको घरमा भेटिएको मान्छे उसैसँग विवाहमा बाँधिने भयो। आफूलाई हेपेको जस्तो, आफूलाई एक्लो बनाएको जस्तो अनुभव भयो। ती दिनहरूमा म तपाईँका प्रोग्रामहरू सुन्थे, मान्छेका सत्य कथाहरू सुन्थे। यसले बाँच्ने प्रेरणा दियो मलाई। फलामले फलामलाई काटे जस्तै मेरा दुःखलाई काट्यो। अब म उठ्नुपर्छ भन्ने मनमा जाग्यो। बुबाले, दाईहरूले, आमाले भन्नुभयो, छोरा हिक्मत हार्नु हुँदैन, जीवनमा कोही नभएर केही हुँदैन, हामी छौँ, अर्को खोज्न सकिन्छ, अर्को भेट्टाउन सकिन्छ। आमा बुबाले, परिवारले मलाई प्रेरणा दिँदै गयो ढेर कल्याण। जीवनदेखि थकिसकेको म जुरुक्क उठे। म यसरी थक्नु हुँदैन जस्तो लाग्यो। आत्मबल थपियो र फेरि केही गर्न मन लाग्यो र पढ्न मन लाग्यो। त्यो दिनहरूमा म किर्तिपुर पुग्थे, ऊ पनि आउँथे, टाढाबाट हाँस्थे, तर मैले हाँसेन। अमित एक वर्षपछि आयो। विवाहको कार्ड मेरो घरमा आयो। जाउँ कि नजाउँ साथीहरूलाई सोधे, जाऊ के फरक पर्छ। म गइदिएँ।
विवाहमा जानु हुँदैन थियो भन्थे सबैले, तर म गइदिएँ। आफ्नो कर्तव्यबाट थक्नु हुँदैन जस्तो लाग्यो डियर कल्याण। म गएँ। भदौको महिना थियो डियर कल्याण, असाध्यै पानी परेको थियो। विवाहको कार्यक्रम सकेर दुवैजना बाहिर निस्कन थाल्दा गाडी चिप्लियो र छेउतिरको सानो खनेको खाल्टोमा पस्यो। पछाडिबाट धकेल्नु पर्ने भयो। मैले जोडसँग धकेले, म लगायत सबैले। गाडी निस्कियो। त्यो धकेल्दा उसले मतिर हेरिरहेकी थिए फर्केर। उसलाई के लाग्यो मलाई थाहा छैन। उनीहरूले विवाह गरे, रमाए। सोसल मिडियामा आफूले सक्दो फोटोहरू सेयर गरे। फोटो हेर्दा रुन मन लाग्थ्यो, तर मनलाई सम्हाले, म उठ्नुपर्छ भने। र पढाइलाई निरन्तरता दिँदै गए, प्रतिवाद गरेन। र मैले युनिभर्सिटीबाट राम्रो मार्क्स ल्याएर पास गरेँ। मैले मेरो मार्कसिट पनि तपाईँलाई पठाएको छु। म दोस्रो टपमा परेको विद्यार्थी हुँ। त्यसपछि परिवारले विवाह गर्नको लागि एकजना केटी खोजिदिनु भयो। अहिले उनी ग्लोबल आइएमई ब्याङ्कमा काम गर्छिन्, अफिसर लेभलमा। म इन्सुरेन्सको व्यवसायमा छु। त्यो बाहेक म कन्सल्टेन्सीको पनि काम गर्छु। म पनि विवाहित छु डियर कल्याण। एकजना छोरी छ अहिले। मैले अस्ति मात्रै सुने उनीहरू अमेरिका पुग्दा र अमेरिका पुगेको यत्रो वर्षपछि अमितकै श्रीमतीले सम्बन्ध विच्छेदको फाइल अदालतमा पेश गरेको कुरा र लयर हायर गरेको कुरा सुने र मलाई लेख्न मन लाग्यो यो कथा। किन जोडिन्छन् मनहरू, किन छुट्टिन्छन् मनहरू, यो जिन्दगीमा थाहै हुँदो रहेनछ। मेरो मायालुलाई अमितले स्वीकार्यो र लिएर गयो। आज छुट्टिनका लागि उनीहरू कानुनी उपाय खोजिरहेका छन्। तर मैले विवाह गरेको श्रीमती सरल छिन्, सहज छिन्। विवाहपूर्व आफ्नो कहानी सुनाए। उनीहरूले भनिन्, यस्तो कुरामा हरेस खानु हुँदैन, म छु तिम्रो लागि, तिम्रो परिवारलाई चिन्छु, तिम्रो बुबालाई चिन्छु, तिम्रो बुबाको इमान्दारिताले हाम्रो परिवार प्रभावित छ। एउटा कर्मशील परिवार हो, एउटा संस्कारको परिवार हो। उसैले ढाडस दिए र आजसम्म जीवनको यो यात्रामा यहाँसम्म आइपुगे डियर कल्याण। कसैले छुरा चलायो मेरो हृदयमा र त्यही हृदयमा अर्को केटीले फुलै फुलले भरिदिए। पुरानो कुरा सम्झन चाहँदैन, तर यो रेडियो कार्यक्रम मार्फत यही भन्न चाहन्छु, अमित, तिमी सही थियौ कि म सही थिए त्यो त थाहा भएन, तर जसको प्रेममा डुबेको थिएँ म, उसैलाई तिमीले बिहे गरेर लग्यौ। तिमी सही भयौ कि म सही भए थाहै भएन। तिमी छुटिने बाटोतिर हिँडिरहेका छौ, तर मेरो परिवारमा सुन्दरता छ, मिठास छ, थक्न हुँदो रहेनछ, हिक्मत धार्नु हुँदो रहेनछ। आफ्नो लक्ष्यमा, आफ्नो बाटोमा निरन्तर हिँडिरहनु पर्दो रहेछ। दुःख र सुख भनेका तराजु जस्तै हुन्, तलमाथि चलिरहँदा रहेछन्। केटा मान्छेले त झन् थक्नै हुँदैन। मैले यही सिकेँ अमित, तिमीले के सिक्यौ? सायद डियर कल्याणलाई तिमीले कथा पठायो भने म सुन्न सक्छु होला। तिमीले के सिक्यौ मलाई थाहा छैन, तर मैले गुमाएर पनि त्योभन्दा राम्रो चिज पाएँ, बस त्योभन्दा।